हेलो नमस्ते सबैजनालाई, स्वागत छ नेपाल अनलाइन स्कुलमा। आजको यो टिप्स एन्ड ट्रिक्सको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एकदम राम्रो एप्लिकेसनको बारेमा लिएर आएको छु हैन। हो यो चाहिँ तपाईहरुले प्रोफेसनल युजको लागि पनि युज गर्न सक्नुहुन्छ अनि तपाईले डेली बेसिसको लागि तपाईहरु यदि ब्लगिङहरु गर्नुहुन्छ अनि तपाईहरु युट्युबमा भिडियो कन्टेन्टहरु बनाएर हाल्नुहुन्छ अथवा तपाईहरु प्रोफेसनल यो भिडियो एडिटिङको कामहरु गर्नुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि एकदम राम्रो हुनेवाला छ। किनभने मैले आज के को भिडियो ल्याएको छु भने यो चाहिँ तपाईले भिडियोलाई कम्प्रेस गर्ने भन्नाले तपाईको 2 जीबी 3 जीबीको फाइल हुन्छ नि, हो त्यसलाई चाहिँ तपाईले 2 जीबी 3 जीबीको फाइललाई तपाईले 400-500 एमबीसम्म कम्प्रेस गर्न सक्नुहुन्छ without losing your video quality है। तपाईले 1% पनि भिडियो क्वालिटी र तपाईको साउन्ड क्वालिटी लुज गर्नुहुन्न, तपाईले कम्प्रोमाइज गर्नु पर्दैन तपाईको भिडियो क्वालिटीहरुलाई। र यो एप्लिकेसनको इन्टरफेस यति सजिलो छ नि, तपाईले दुई तीनवटा स्टेपमै चाहिँ तपाईले त्यो तपाईको यो भिडियो कम्प्रेसको त्यो फेसिलिटी पाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईले प्रोफेसनल युजको लागि र डेली बेसिसमा तपाईहरुले गर्नुपर्ने कामको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ हैन। अब भिडियो सुरु गरौँ। आजको भिडियो हाम्रो चाहिँ आजको भिडियो भनेको चाहिँ तपाईको ह्यान्डब्रेक भन्ने एप्लिकेसन हो। यो ओपन सोर्स हो, यसको लागि कुनै पैसा लाग्दैन हैन। यो ओपन सोर्स एप्लिकेसन हो। यो भनेको तपाईको विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10 सबैमा चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ, तर 64 बिटको मात्रै, 64 बिटमा मात्र क्यापेटेबल हुन्छ यो डिभाइसको लागि, 64 डिभाइसको लागि मात्र क्यापेटेबल हुन्छ। यो 32 मा आएको छैन। यसको अदर प्लेटफर्ममा तपाईको अरू अरू प्लेटफर्ममा पनि छ हैन, हेरेर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले विन्डोजको लागि चाहिँ सिम्पली यहाँनिर क्लिक गर्दाखेरि तपाईको फाइल डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईले वान क्लिकमै डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई म डाउनलोड भएपछि क्यान्सल गरिदिन्छु किनभने मैले डाउनलोड गरिसकेको छु हैन। यहाँनिर क्लिक गर्नु अनि 64 बिट GUIX भन्ने डाउनलोड गर्नुहोस्। यहाँ डाउनलोड हुन थाल्यो है, मैले यसलाई क्यान्सल गरिदिएँ। तपाईको डाउनलोड भइसके पछाडि मैले डाउनलोड गरिसकेको छु है। म यहाँ तपाईलाई मेरो डाउनलोड भएको ठाउँमा लिएर जान्छु। यहाँ छ मेरो ह्यान्डब्रेक भन्ने यो एप्लिकेसनलाई म इन्स्टल गर्छु। सुरुमा यसलाई ओपन गर्ने हैन। इन्स्टल भइसके पछाडि ओपन गर्नु त्यो फाइललाई। त्यस पछाडि यहाँ नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। यसको इन्टरफेस एकदम सजिलो छ, तपाईले नेक्स्ट नेक्स्ट इन्स्टल गरिदिनु, इन्स्टल हुन्छ है, केही फरक पर्दैन त्यसको लागि। एकदम सजिलो छ, इजी टु युज र प्रोफेसनल युजको लागि मैले भन्दैछु नि, प्रोफेसनल युजको लागि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईको 3 जीबी 4 जीबीको फाइललाई चाहिँ 400-500 एमबीमा कन्भर्ट गरिदिन्छ, त्यो पनि तपाईले भिडियोको क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्दैन है। यति कुरा बुझ्नुहोस् र यसमा तपाईले ट्रुली विश्वास गर्दा हुन्छ हैन। यसलाई ओपन गर्ने हैन। ओपन हुन अलिकति टाइम लाग्छ, फर्स्ट इन्स्टलेसन गरेर ओपन गर्दाखेरि हल्का टाइम लाग्छ। अब यसको लागि चाहिँ तपाईले दुई तीनवटा स्टेप, धेरै स्टेप केही गर्नु पर्दैन, तपाईले दुईटा तीनटा स्टेपमा तपाईले चाहिँ एकदम प्रोफेसनल क्वालिटीको भिडियो चाहिँ तपाईले कम्प्रेस गर्न सक्नुहुन्छ। तपाईको भिडियो त त्यसै पनि प्रोफेसनल क्वालिटीको त हुन्छ, त्यसमा पनि तपाईले कम्प्रेस गर्दाखेरि पनि तपाईले 3 जीबीसम्म लेस गर्दाखेरि पनि तपाईको भिडियो क्वालिटीमा केही कम्प्रोमाइज हुँदैन क्या। मेरो हेर्नुहोस्, तपाईलाई म मेरो फाइल देखाइदिन्छु। मेरो पब्जी खेलेको, मेरो पब्जीको रेकर्डिङ थियो होइन यहाँनिर, मैले त्यसलाई नै प्ले गरिदिन आँटिरहेको छु। यो मेरो भिडियो, मैले यो भिडियोलाई चाहिँ म उयो गर्छु होइन, कम्प्रेस गर्छु यो भिडियोलाई। 10 मिनटको भिडियो मेरो 1 जीबीभन्दा बढीको छ है यो भिडियो, हेर्न सक्नुहुन्छ तपाईँहरू। प्रपर्टिजमा 1.4 जीबीको छ है यो फाइल होइन। यसलाई चाहिँ म कम्प्रेस गर्छु र तपाईँहरूलाई देखाउँछु कति जिबी कति एमबीको हुँदो रहेछ यो फाइल, अनि तपाईँलाई भिडियो क्वालिटी पनि देखाउँछु। यसलाई यहाँबाट ल्याएर चाहिँ तपाईँले ड्र्याग गरिदिने, यहाँनिर ड्रप गरिदिने होइन, यो उयो हुन्छ यहाँनिर जाने। अब तपाईँले एक दुईवटा चाहिँ यस्तो स्टेप गर्नुपर्छ हो, त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो छ है। तपाईँले यहाँनिर वेब अप्टिमाइज भन्ने अप्सनमा क्लिक गरिदिने, चेक मार्क लगाइदिने। हाम्रो विन्डोज MP4 भनेको MP4मै हामीहरूले छोडिदिने होइन, यसलाई अरू केही गर्नु पर्दैन। यहाँनिर समरीको वेब अप्टिमाइजलाई इनेबल गरिदिने, त्यस पछाडि डाइमेन्सन सबै ठिक छ, अनि त्यस पछाडि फिल्टर पनि केही नगर्ने, तपाईँले भिडियोकोमा जाने र यो हाम्रो कोडेक पनि यो ठिक छ, भिडियो कोडेक हाम्रो चाहिँ यहाँ FPS पनि यो ठिकै छ होइन। तपाईँले यहाँनिर चाहिँ अब हेर्नुहोस्, यहाँनिर यहाँ तपाईँले यसमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर यहाँ suggested value are 18 to 20 for standard definition भनेको छ, सोर्स एन्ड सोर्सेस, अनि 20 to 20 to 23 for high definition resources भनेको छ। तपाईँले चाहिँ तपाईँको हाई डेफिनेसनको भिडियोहरू हो भने चाहिँ तपाईँले 23मा तपाईँले यहाँनिर सेट गरिदिन सक्नुहुन्छ। 23मा बनाएर हामीहरूले अरू यहाँ हेर्दा हुन्छ तपाईँहरूले, तर कुनैमा अरू केहीमा तपाईँले यो नगरिदिनु होला, अरू केहीमा क्लिक नगरिदिनु। हामीहरूले समरीमा गयौँ, भिडियो वेब अप्टिमाइजलाई इनेबल गरिदिउँ होइन। डाइमेन्सनमा हामीहरूले केही गरेनौँ, हाम्रो यो सबै ठिकै छ। अनि फिल्टरमा गयौँ, हामीहरूले फिल्टरमा केही गरेनौँ, तपाईँले केही चेन्ज नगर्दा हुन्छ। यसको लागि भिडियोमा जाने, भिडियोको कोडेक यो ठिक छ, हाम्रो यही कोडेकमा छोडिदिने। 30 हाम्रो तपाईँको कतिको एफपिएसमा भिडियो बनाउनु भएको छ हो त्यो एफपिएस यहाँनिर चुज गर्ने अनि यहाँनिर क्लिक गर्ने, कन्स्टेन्ट फ्रेम रेटमा क्लिक गरिदिनुहोस्। तपाईँले peak frame rate, constant frame रेटमा चाहिँ उसलाई जति फ्रेम रेटको आवश्यक पर्छ, जुन भिडियोको तपाईँको क्वालिटीमा उयोहरू डिफ्रेन्सेस हुन्छ नि, भिडियो क्वालिटीको त्यो ब्राइटनेसमा डिफ्रेन्सेस हुन्छ हो त्यो आफै मिलाएर चाहिँ यसले फ्रेम रेट राख्छ क्या। कन्स्टेन्ट फ्रेम रेट राख्नुभयो भने चाहिँ। अनि यसमा 23 हाई डेफिनेसनको हो भने 23, नभए 18 to 20 दिँदा हुन्छ तपाईँहरूले नर्मल क्वालिटीको भिडियो हो भने। अनि हामीहरूले यति गरिसकेपछि अडियो सबटाइटल च्याप्टरलाई केही छोडिदिने, यत्तिकै छोडिदिने। समरीमा हामीहरूले के गर्यौँ, वेब अप्टिमाइज, डाइमेन्सनमा केही गरेनौँ, फिल्टरमा केही गरेनौँ, भिडियोमा यहाँनिर हामीहरूले कन्स्टेन्ट फ्रेम रेट चेन्ज गऱ्यौँ र 32मा 23मा राखिदिएको छौँ, अरू हामीहरूले केही गरेनौँ है त। यति गरिसके पछाडि स्टार्ट इन्कोड गरिदिने है, यहाँनिर स्टार्ट इन्कोड गरिदिने, हाम्रो यहाँ प्रोसेसिङ हुन थाल्छ। यसको लागि चाहिँ तपाईँलाई एभरेजमा तपाईँको कति मिनट लाग्छ भन्ने कुरा थाहा हुँदैन होइन। यहाँनिर टाइम हेर्नुहोस्, यो टाइम 11 मिनट लाग्छ भनेको छ टाइम रिमेनिङ होइन, 11-12 मिनट जति लाग्छ। हाम्रो धेरै 2 जिबीको छ नि त फाइल, 1.5 जिबीको छ होइन। यसलाई यति मिनट लाग्नु त एकदम बेसिक कुरा हो यो भनेको। अनि यो अब तपाईँलाई म अहिले भिडियो चाहिँ अफ गर्छु होइन। अब यो म ठ्याक्क भएपछि तपाईँहरूलाई यहाँ हेर्नु त बढिरहेछ मेरो टाइम होइन। अब हुने बित्तिकै म तपाईँलाई यो स्क्रिनमा ल्याउँछु अनि त्यस पछाडि तपाईँलाई म भिडियो क्वालिटीको डिफ्रेन्स र हाम्रो कति जिबीको थियो पहिला र अहिले कति जिबीको हुँदाखेरि क्वालिटीमा के फरक छ हो त्यो पनि म देखाउँछु तपाईँहरूलाई है। फाइनली हेर्नुहोस् मेरो चाहिँ भिडियो एडिट भइसक्यो होइन। यो एउटा फाइल एडिटेड, यो एडिट नगरेको है, यो मेरो एडिट गरेको छैन। हेर्नुहोस् यहाँनिर म तपाईँहरूलाई मेरो दुइटैको एमबी चाहिँ कति कति एमबीको रहेछ म देखाइदिन्छु। यो मेरो एडिट गरेको है, यसलाई म यसको एमबी हेर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको 1.4 जिबी छ अनि यो चाहिँ 305 एमबीको छ। हेर्नुहोस् त कति फरक छ, कति डिफ्रेन्स। हाम्रो त 1 जिबीभन्दा धेरै हाम्रो त गयो नि त होइन, 1 जिबीभन्दा बढी कम्प्रेस भयो नि त यो भिडियो, यो हामीहरूले एडिट गरेको भिडियो र हाम्रो ओरिजिनल भिडियोमा। अब हामी क्वालिटीको कुरा गरौँ है त। अब म क्वालिटी देखाइदिन्छु है त हजुरलाई। हाम्रो ओरिजिनल भिडियो हेर्नुहोस् तपाईँहरू, यो चाहिँ हाम्रो ओरिजिनल भिडियो है, हेर्नुहोस् ओरिजिनल भिडियो हो यो चाहिँ,
सर म जोइन मिलेन।
यो ओरिजिनल भिडियो हो है, यो ओरिजिनल भिडियो देख्दै हुनुहुन्छ नि, कस्तो छ ओरिजिनल भिडियो, ठिक छ नि। हाम्रो एडिटेड हामीहरूले चाहिँ कम्प्रेस गरेको भिडियो हेर्नुहोस् है, ल हेर्नुहोस् केही फरक छ त? 0% होइन त, फरक त 0% छ नि त। हेर्नु त केही फरक छ त अलिकति पनि? साउन्ड पनि त्यस्तै क्वालिटी, एकदम क्वालिटी पनि फाइन छ। हाम्रो भिडियो क्वालिटी हेर्नुहोस्, साउन्ड क्वालिटी पनि हेर्नुहोस् होइन, सबै फाइन एकदम जस्ताको तस्तै छ भिडियो। हाम्रो क्वालिटीमा केही लस छैन, तर हाम्रो कम्प्रेस चाहिँ कति भयो त हेर्नुहोस् त यहाँनिर। आमामा सही होइन त आइडिया? प्रोफेसनल युजको लागि युज हुन्छ कि हुँदैन भन्नुहोस् न कमेन्टमा। तपाईँहरू के को लागि युज गर्नुहुन्छ अब यो भिडियोलाई हेर्नुहोस् त। मलाई यो भिडियोमा के कमी भयो कि केही भयो मलाई सजेस्ट गरिदिनु होइन। अरू के को बारेमा मैले भिडियो ल्याउनु पर्यो त्यो पनि भनिदिनु तपाईँहरू होइन। म योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने छु योभन्दा अरू भिडियोहरूमा होइन। टिप्स एन्ड ट्रिकको भिडियोहरू एकदम राम्रो राम्रो भिडियोहरू मैले लिस्ट बनाएर राखेको छु। मैले यो अहिले भिडियो कम्प्रेसको विदाउट क्वालिटी लुजिङको मैले एउटा भिडियो बनाएँ। अब यस पछाडि मोबाइल भर्चुअलाइजेसनको भिडियो बनाउँछु होइन, मैले लिस्ट बनाएर राखेको छु। अब यसको भिडियो सक्यो हाम्रो, यसको भनेको काम यही हो। अब तपाईँहरूले यसलाई चाहिँ तपाईँले प्रोफेसनल युजको लागि पनि युज गर्न सक्नुहुन्छ क्या। त्यही भएर मैले चाहिँ अब यो चाहिँ प्रोफेसनल्ली र अनप्रोफेसनल तरिकाले पनि तपाईँहरूले पर्सनल युजको लागि अथवा घरमा भिडियो एडिटिङहरू गर्नुहुन्छ, यसो नर्मल युजको लागि युट्युबमा भिडियो अपलोड गर्दाखेरि नभए साथीहरूलाई एडिट गरेर पठाइदिनुहुन्छ भिडियोहरू, बिहेको भिडियोहरू एडिट गर्दाखेरि तपाईँहरूलाई एकदम धेरै काम लाग्ने कुरा हो यो होइन। तपाईँहरू एउटा फोटो स्टुडियोमा काम गर्नुहुन्छ अथवा भिडियो एडिटिङमा काम गर्नुहुन्छ भने तपाईँहरूलाई 100% काम लाग्ने कुरा र एकदम ओपन सोर्स, एक रुपियाँ पैसा खर्च हुँदैन यो एप्लिकेसन इन्स्टल गर्दा र चलाउँदाखेरि पनि है। आजको भिडियोमा यति नै। अर्को भिडियोमा म तपाईँहरूलाई एकदम राम्रो भिडियो अर्कोचोटिको भिडियोमा एकदम राम्रो भिडियो लिएर आउँछु भन्दै आजको लागि चाहिँ म बिदा माग्छु होइन। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र एउटा कुरा मैले भन्न बिर्सेछु तपाईँहरूलाई, सुनिदिनुहोस् न है एकछिन टाइम निकालेर। तपाईँहरूले चाहेको कुरा त पाउनुभयो होइन, मैले पनि मैले चाहेको कुरा मैले पाएँ होइन। तर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने नि, यो नेपाल अनलाइन स्कुल भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो होइन। यसमा चाहिँ मैले पनि आफ्नो ट्यालेन्ट सेयर गर्न सक्छु, तपाईँहरूले पनि आफ्नो ट्यालेन्ट सेयर गर्न सक्नुहुन्छ क्या। यसमा तपाईँलाई जेसुकै आओस्, यो ट्यालेन्ट भनेको र एजुकेसन भनेको ठुलो सानो हुँदैन क्या। तपाईँहरूलाई जे आउँछ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ हाम्रो आउने जेनेरेसनको लागि है। यसको लागि तपाईँहरूले केही टेन्सन, मलाई अलिकति केही आउँदैन भनेर यस्तो टेन्सन नलिनु होइन। तपाईँहरूलाई नर्मल साइकल बनाउन आउँछ भने पनि तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ क्या भिडियो बनाएर, 1 घन्टाको 2 घन्टाको भिडियो होइन। तपाईँलाई साइकल बनाउन आउँछ, तपाईँ केहीमा काम गर्नुहुन्छ, तपाईँले त्यसको बारेमा नलेज छ, तपाईँले साइकल बनाउन आउँछ, तपाईँलाई बाइक बनाउन आउँछ होइन, त्यसको तपाईँले भिडियो बनाउन सक्नुहुन्छ क्या। फर्दर इन्फर्मेसनको लागि हाम्रो एनओएसमा कन्ट्याक्ट गर्नु होला होइन। एनओएसको नम्बरहरू सबै यहीँनिर छ, फेसबुक लिङ्कहरू पनि यहीँनिर छ होइन, हाम्रो सरहरूको नम्बरहरू यहीँ छ, तपाईँहरूले यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ अबाउटमा गएर चाहिँ तपाईँहरूले यहाँनिर सबै थोक हेर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ अहिले हेर्नुहोस् यहाँनिर हाम्रो 2017मा उयो क्रिएट भएको होइन। यहाँ एनओएसको हाम्रो टिम प्रोजेक्टहरू सबै यहीँनिर छ, नेपाल अनलाइन स्कुलको फेसबुक पेज होइन, इन्स्टाग्राम, एनओएसको वेबसाइट होइन। तपाईँहरूले वेबसाइटमा गएर फोन नम्बरहरू सबै उयो गर्न सक्नुहुन्छ है। तपाईँहरूले आफूलाई जे आउँछ तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। हाम्रो आउने जेनेरेसनको अपकमिङ जेनेरेसनहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कन्ट्रिब्युट गरेर तपाईँहरूले पछिसम्मको लागि चाहिँ एउटा मेमोरी छोडिदिन सक्नुहुन्छ होइन। नेपालको लागि पनि त केही गर्नु पऱ्यो नि त, हामी पनि त्यही भएर लागिरहेको छु मैले होइन। तपाईँहरूले पनि त्यसरी हेल्प गर्न सक्नुहुन्छ। तपाईँलाई जे आओस्, तपाईँलाई जे आउँछ तपाईँहरूले प्लिज सेयर गरिदिनु होला होइन, लाज नमान्नु होला, जे आउँछ तपाईँलाई त्यो सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले। हस् त, धन्यवाद। आजको लागि यति नै, म अर्को भिडियोमा अरू कुरा गर्छु है त। Thank you so much for